मान्छेले तपाईलाई जीवनभर साथ दिन्छु, सँगै मर्ने बाँच्ने कसम खायो, प्रेम गर्छु भन्यो अथवा तपाईसँग विवाह पनि गर्यो, तर अचानक तपाईको श्रीमान टाढिनु भयो, श्रीमतीले पाइले अन्त मोडिन्, प्रेमिकाले धोका दिइन् अथवा प्रेमीले घात गर्यो। यो किन हुन्छ त? कतै यो ग्रहको प्रभाव त होइन? कतै ग्रहको दोषको कारणले त तपाईहरूको सम्बन्धलाई टुटाएको होइन? जहिले पनि आफ्नो कर्मलाई मात्र ध्यान दिएर कतै मैले केही व्यवहारमा अथवा कर्ममा अथवा मेरो प्रेममै केही खोट थियो कि भनेर आफूलाई दोष दिनुको सट्टा कहिलेकाहीँ तपाईँले आफ्नो ग्रह कुण्डली पनि निहालेर हेर्नुहोस् क्या। तपाईँले चाहिँ कुनै जानकार ज्योतिषसँग चाहिँ आफ्नो कुण्डलीलाई देखाउनुहोस्। कतै तपाईँहरूको कुण्डलीमा केही समस्या पो आएको हो कि अथवा कुनै ग्रहको दोषको प्रभावको कारणले गर्दा पो हो कि हो। मित्रजनहरू, बेलैमै तपाईँले चाहिँ आफ्नो ग्रहको समाधान गर्नुभयो भने तपाईँको टुटेको घर फेरि सप्रिन सक्छ। तपाईँको भत्ताभुङ्ग भएको जीवनमा फेरि खुसीको लहरहरू छाउन थाल्छ। आजको टपिक एकदम इम्पोर्टेन्ट छ। अहिलेको यो जेनेरेसनमा धेरै व्यक्तिहरूको घरबार टुटिरहेको छ, सम्बन्ध धेरैको टुटपुट भएको छ र त्यसै कारणले गर्दा कतिको सुसाइड पनि गरेका छन् है, कतिको हत्या पनि भइरहेको छ। घात प्रतिघात सहन नसकेर श्रीमानले श्रीमतीलाई काट्ने मार्ने त्यस्तो पनि भइरहेको छ। यो सबै चोट घात बदलाको आवेगमा चाहिँ सब भइरहेको हो नि त। हो, तपाईँहरूले आफ्नो कर्म व्यवहार भन्दा पनि अब कर्म व्यवहार बोली वचन त सत्य हुनुपर्छ। कुनै पनि सम्बन्ध निभाउनको लागि तपाईँको व्यवहार कर्म हैन सम्पूर्ण कुरा सत्य नै छैन भने त्यो सम्बन्ध त कुनै पनि सम्बन्ध टिक्दै टिक्दैन। तर सबै ठिक छ तर पनि तपाईँसँग चाहिँ मान्छेहरू तपाईँको आफ्नो आफन्त, तपाईँले प्रेम गरेको साथीभाइ अथवा तपाईँको प्रेमी चाहिँ टाढा भइरहेको छ भने यसमा पक्का पनि तपाईँको ग्रह दोष छ भनेर तपाईँले जान्नु। विशेष गरेर तपाईँले चाहिँ यसको लागि के गर्ने त? अब विशेष गरेर जब शुक्र ग्रहमा चाहिँ राहुको छाया पर्छ तब मनुष्यको चाहिँ बुद्धि भ्रमित हुन थाल्छ। जब मान्छेलाई राहुको दशाले छुन्छ नि भक्तजनहरू, मान्छेको दिमागले काम गर्न छोड्छ क्या, एकदम बढी चिडचिड बनाउँछ, दुविधाहरू ल्याइदिन्छ, भ्रम पैदा गर्छ, कन्फ्युजनहरू बढाइदिन्छ। राहुले त्यस्तो गर्छ क्या। मैले भने शुक्रलाई चाहिँ राहुको छायाले छोइसकेपछि तपाईँहरूको रिलेसनमा पनि अब यसले असर त पार्ने भयो। व्यक्ति भ्रमित भएपछि, दिमाग मन नै भ्रमित भएपछि त साँच्चै प्रेम गरे पनि त्यो वर्षौँदेखिको डोरलाई पनि यसले लथालिङ्ग बनाएर टुटाएर छाड्छ। अनि अचानक जस्तो कि साँचो प्रेममा पनि मिसअन्डरस्ट्यान्डिङ हुन थाल्छ क्या, एकअर्काको कुरै बुझिँदैन, जानिँदैन। राहुको छायाले चाहिँ, राहु ग्रहले चाहिँ तपाईँको बुद्धि नै भ्रमित गरिदिएको छ, मनमै दुविधामा राखिदिएको छ अनि शङ्काको बीज घोलिदिएको छ भने मनमा शङ्का, उपशङ्का अनि भ्रम पैदा गरिदिइसकेपछि अनि सम्बन्ध कसरी टिक्छ? चल्दै चल्दैन नि, आज होइन भोलि होइन, मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ र सम्बन्ध चिसिएर चाहिँ टुट्न थाल्छ। हो, अब यसको लागि चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ हो यही ग्रह दोषकै कारणले तपाईँको माया गरेका मान्छेहरू तपाईँबाट चाहिँ टाढा भइरहेको हुन्छन्, दिमाग भ्रमित पारिदिन्छ ग्रहले है। ग्रहले नै मिलाउने काम गर्छ, ग्रहले नै छुटाउने काम गर्छ है। तपाईँ विश्वास गर्नु अथवा नगर्नुहोस्, एउटा जानकार ज्योतिषसँग चाहिँ तपाईँले जीवनको यदि तपाईँको accurate date of birth time place छ भनेदेखि तपाईँको जीवनको सबै क्या हरेक डिसिजन ग्रह दशाकै हातमा हुन्छ क्या। तपाईँले कुन बेला के गर्ने, कसो गर्ने, कुन बेला सफलता मिल्छ, कुन बेला असफलता मिल्छ, कुन सम्बन्ध टिक्ने, कतिवटा घरबार हुने, विवाह टिक्ने कि नटिक्ने, कति वर्षमा विवाह हुने, कति वर्ष भाग्योदय हुने, कस्तो काम गर्दा फाप्छ, एभ्री कुरा क्या ग्रहले नै दिने हो तपाईँलाई, ग्रहले नै निर्धारण गर्ने हो। अब ग्रह चाहिँ अब कसरी, अब तपाईँको जन्मदेखि आमाको पेटमा आएदेखि नै तपाईँको ग्रह के कस्तो, कुन नक्षत्र कहिले जन्मिने भनेर अब त्यहीँ निर्धारण भएर आइसक्छ हैन। त्यो अब तपाईलाई चाहिँ पहिलो जन्मदेखिको तपाईको भाग भोगदेखि लिएर यो जन्ममा तपाईको राम्रो छ, सबै कर्म राम्रो थियो पहिलो जन्मदेखिको भने तपाईको राम्रै नक्षत्र राम्रै तिथि मितिमा जन्म हुन्छ। अब दुःखै दुःख हन्डरै हन्डर खाना छ भने त्यही हो पारा है, त्यस्तो हुन्छ। अब त्यो भयो भन्दैमा आत्तिनु पर्दैन, सबैको ग्रह 100मा 100% राम्रो हुन्छ भन्ने हुँदैन। यसको पनि समाधानको उपायहरू हुन्छ, मैले हजुरहरूलाई दिन्छु। जस्तो कि समाधानको लागि, जस्तो कि तपाईँको प्रेमी प्रेमिका माया गर्ने मान्छे टाढा भयो, अब के गर्ने? यो समाधानको लागि चाहिँ तपाईँले शुक्रबारको दिन बिहान उठ्नुहोस्, 5वटा चाहिँ गुलाब फुल लिनुहोस् है। गुलाबको फुल लिएर चाहिँ तपाईँले ओम क्लीम नमः, ओम क्लीम नमः, ओम क्लीम नमः भन्ने यो मन्त्र चाहिँ 108 पल्टसम्म जप गर्नुहोस्। 5वटा गुलाबको फुल लिनुहोस् र तपाईँले 108 पल्ट ओम क्लीम नमः भन्ने मन्त्र जप गर्नुहोस्। जप गरिसकेपछि ती फुलहरूलाई चाहिँ आफ्नो पूजापाठ सकिन्छ, यो मन्त्र जप्ने सकियो, त्यसपछि त्यो फुलहरूलाई चाहिँ तपाईँले आफ्नो जुन प्रेमी छ, आफ्नो माया छ, उसलाई सम्झिँदै तपाईँले यो विधि गर्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँले त्यही दिन चाहिँ लगेर चाहिँ नदीमा बगाइदिनु, यो 5वटै थुङ्गा फुललाई चाहिँ बगाइदिनु। बगाइदिइसकेपछि 7 दिनभित्रमै तपाईँको दिनमा परिवर्तन आउँछ, परिवर्तन आउन सुरु गर्छ। त्यसकारण गर्दा साँचो प्रेममा कहिलेकाहीँ चाहिँ ग्रहहरूको चालखेलले बिगारिदिरहेको हुन्छ, तोडिदिरहेको हुन्छ, टाढा बनाइदिरहेको हुन्छ, सम्बन्ध त्यसै नासिन्छ क्या। त्यसकारण गर्दा ग्रह दोषलाई समाधान बेलामै गरियो भने तपाईँको घरबार टुट्नबाट बिग्रिनबाट जोगिन्छ। त्यसकारण गर्दा म तपाईँलाई कुन तपाईँको चाहिँ कुन दशा छ अथवा कुन दोषको कारणले गर्दा चाहिँ तपाईँको जीवनमा अप्ठ्यारो भइरहेको छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तपाईँको जन्ममिति हेरेर चाहिँ तपाईँलाई सही मार्गनिर्देशन गर्न सक्छु। त्यसको लागि हजुरले मलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ 9863456233 र हजुरहरूले यो च्यानललाई फलो गर्नुहोस् र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।